कला, साहित्य, संगीत, मनोरञ्जन, शिक्षा, स्वास्थ्य, राजनीतिक लगायत सामाजिक विकृति विसङ्गति विरुद्धको साझा चौतारी श्याम घिमिरे युट्युब च्यानल।
हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला।
अर्घाखाँचीको मालारानी गाउँपालिका वडा नम्बर 3 मा हुन लागेको उपनिर्वाचनमा नेकपाले सत्ताको आडमा आचारसंहिता उल्लङ्घन गरेको भन्दै नेपाली काँग्रेसले उजुरी दर्ता गरेको छ। निर्वाचन संहिता 2072 र स्थानीय तह निर्वाचन आचारसंहिता 2073 को मर्म विपरीत आचार संहिताको नियम 3 को उपनियम ख विपरीत नेकपाले यस्तो कार्य गरेको भन्दै नेपाली काँग्रेसले आरोप लगाएको छ। गाउँपालिकाको रकमको चरम दुरुपयोग गरी गाउँपालिकाका जनप्रतिनिधि, संघीय तथा प्रदेश सांसदहरूको उपस्थितिमा मतदाताहरूलाई प्रत्यक्ष प्रभाव पार्ने उद्देश्यले गैर कानुनी तरिकाले डोजर सञ्चालन गर्ने, विभिन्न योजनाहरू वितरण गर्ने र योजनाका आश्वासन दिने कार्य गरेको उजुरीमा उल्लेख गरिएको छ। आचार संहिताको नियम 5 को उपनियम ख को 1 को मर्म विपरीत प्रचार प्रसारको क्रममा सरकारी स्रोत र साधनको चरम दुरुपयोग गरेको भन्दै नेपाली काँग्रेसले मुख्य निर्वाचन अधिकृतको कार्यालयमा आचारसंहिता उल्लंघन भएको बताउँदै नेपाली काँग्रेस अर्घाखाँचीका जिल्ला उपसभापति शान्ता भण्डारीले आचारसंहिता उल्लंघन गरेको उजुरी दर्ता गराउनु भएको हो। उजुरी दर्ताको बोधार्थ निर्वाचन आयोग केन्द्रीय कार्यालय काठमाडौँ, जिल्ला प्रशासन कार्यालय अर्घाखाँची, त्यस्तै जिल्ला प्रहरी कार्यालय अर्घाखाँची र नेपाली काँग्रेस केन्द्रीय कार्यालय काठमाडौँमा समेत दिएको जिल्ला उपसभापति शान्ता भण्डारीले बताउनु भएको छ। यसैबीच यसै विषयमा कुराकानी गर्नको लागि मालारानी गाउँपालिका नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष शालिग्राम आचार्य हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। शालिग्रामजी, यहाँलाई सन्धिखर्क डायरीमा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
यहाँहरूलाई नेपाली काँग्रेसले आज एउटा गम्भीर आरोप लगाएर निर्वाचन कार्यालय, त्यस्तै जिल्ला प्रशासन कार्यालय लगायतमा तपाईँहरूको विरुद्ध उजुरी दर्ता गरेको छ। तपाईँहरूले निर्वाचनको मुखमा आएर उक्त क्षेत्रमा डोजर लगाउने र निर्वाचनहरूलाई अथवा भोटरहरूलाई प्रभावित पार्ने कुनै गतिविधि गर्नुभएको छ?
वडा नम्बर 3 भित्र, हाम्रो मालारानी गाउँपालिकाको वडा नम्बर 3 भित्र यति बेला सबै कार्यक्रमहरू, विकास निर्माणका कामहरू, सबै कामहरू ठप्प छन्। अहिले निर्वाचन आचार संहितालाई पालन गर्नको लागि हामीले कुनै कामहरू सञ्चालन गरेका छैनौँ। अथवा प्रतिपक्ष दलले चुनावी प्रचारको लागि एउटा कपोल कल्पित रूपमा त्यसरी यहाँ चलाइयो भनेर कुनै प्रमाण दिन सक्दैन होला, जहाँसम्म त्यहाँ कुनै पनि कामहरू त्यस्ता भएका छैनन्। डोजर चलाउने मात्रै होइन, अहिले उपभोक्ता समिति गठन गर्ने काम गर्ने कामलाई समेत हामी 14 गतेसम्मलाई बन्द गरेका छौँ।
तपाईँहरूलाई त आरोप छ नि डोजर चलाउने र भोटरहरूलाई चाहिँ प्रभावित पार्ने काम गरेकोले उजुरी हालिएको छ भनेर आज जिल्ला प्रशासन कार्यालयमा नेपाली काँग्रेसका जिल्ला उपसभापति शान्ता भण्डारीको नेतृत्वमा गएर त्यहाँ तपाईँहरू विरुद्ध उजुरी दिएको छ। तपाईँहरू निर्वाचनको बेलामा किन त्यस्तो गर्नुभएको? सत्ताको आडमा अथवा सत्ताको मातमा तपाईँहरूले यो काम गर्दै हुनुहुन्छ भन्ने आरोप छ, के भन्न चाहनुहुन्छ तपाईँ?
एकदम म उहाँहरूलाई निवेदन कर्ताहरूलाई पनि, मै सबै श्रोताहरूलाई पनि, तपाईँहरूलाई पनि के भन्न चाहन्छु भने निर्वाचन आचारसंहिता लागू हुनुभन्दा पूर्व त्यहाँ ठिक हो, सत्तामा रहेको पार्टी हाम्रो पार्टी हो, हाम्रो पार्टीका जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले आचारसंहिता लागू हुनु पूर्व पनि ती कुराहरू भएका होलान्, विकास निर्माण कामहरू चलेका होलान्। जब सरकारले आचारसंहिता लागू भयो भनेर भन्यो, त्यसपछि हामी वडा नम्बर 3 भित्र कुनै पनि कार्यक्रमहरू सञ्चालन गरिएको छैन। उहाँहरूले कुनै सबुत प्रमाणसहित त्यस्तो दिनुभयो भने हामी त्यसको प्रतिकार गर्नेछौँ अथवा विकासका निर्माणका कामहरू कुनै ठाउँमा अहिले यस बेलामा भएको भन्ने प्रमाण उहाँहरूले पेश गर्नुभयो भने मात्रै हामी कुरा गर्न सक्छौँ। नत्र भने त अहिले त हामीले कुनै कार्यक्रमहरू सञ्चालन गरेको छैनौँ। यतिसम्म कि हामीले उपभोक्ता समितिहरू गठन गर्ने, तिनीहरूलाई चाहिँ दर्ता गर्ने सम्म काम गरिएको छैन। वडा नम्बर 3 का सबै कामहरू ठप्प भएका छन्। उहाँले अब कहाँ देख्नुभयो, कहिले चलाएको देख्नुभयो? अब अलिक पहिले दसैँका बेलामा बाटो सोरेको हो भने त त्यो त्यति बेला आचार संहिता पनि लागेको थिएन। दसैँमा सबैको चाहना के हो भने बाटा सोर्नुपर्छ, बर्खाले बिगारेका बाटाहरू, भलले बिगारेका बाटाहरू सोर्नुपर्छ भनेर सोरिएको छ। हामीले सबै 9वटा वार्डमा बाटा सोरिएको छ। त्यसपछि 3 नम्बर वडाभित्र डोजर राख्न पनि राखिएको छैन अहिले,
भनेपछि आचारसंहिता लागू भएपछि उक्त वडामा कुनै पनि विकासको काम भएको छैन।
कुनै काम भएको छैन, छैन,
यदि भएको रहेछ र नेपाली काँग्रेसले दिएको उजुरी सत्य साबित भयो भने तपाईँहरूले के गर्नुहुन्छ?
छँदै छैन। त्यो भएको रहेछ र भन्ने त मलाई प्रष्ट थाहा छ। आचार संहिता लागू भएपछि यहाँनिर यो काम भयो भनेर भन्न सक्नुहुन्न उहाँले। सक्नुभयो भने हामी त्यसमा त्यो निर्वाचन आचार संहिता उल्लङ्घन गरे बापत भोग्नुपर्ने जुन कारबाही हुन्छ त्यो भोग्न तयार छौँ। तर हामी त्यो मलाई कन्फर्म छ, त्यो कुनै त्यस्ता कामहरू भएका छैनन्। अब यसमा के भन्न सकिन्छ र अरू?
भनेपछि नेपाली काँग्रेसले तपाईँहरूले गरेका कामको अथवा जुन तपाईँहरूमाथि आरोप लगाइएको छ त्यसको प्रमाण जुटायो भने तपाईँहरूले कारवाही भोग्न तयार हुनुहुन्छ।
एकदम प्रमाण जुटाउन सक्नुपर्छ, प्रमाण जुटायो भने कारवाही हुन तयार छौँ। तर निर्वाचन आचार संहिता लागू हुनुभन्दा पूर्व मैले भनिहालेँ दसैँमा बाटा सोर्ने काम भएको छ। त्यसपछि यता 2003 नम्बर वार्डमा कहीँ पनि चलेको छैन।
अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ मालारानी गाउँपालिकाको नेकपाको अध्यक्षका हैसियतले त्यहाँको चुनाव कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
होइन, म सर्वसाधारण सबै मतदाताहरू, सबै राजनीतिक दलहरूमा के अनुरोध गर्न चाहन्छु भने यो चुनाव उपचुनाव हो। यो चुनाव अत्यन्तै मर्यादित हुनुपर्छ। हामी अहिले त्यहाँ निर्वाचित छौँ। हामी निर्वाचित भएको बेलामा कमसेकम म सबै प्रतिपक्षीहरूलाई समेत अनुरोध के गर्छु भने यो चुनावलाई मर्यादित, शान्तिपूर्ण, पुरै सरकारी आचार संहिताहरू पालना गरेर जाने कुरामा निर्विघ्नतापूर्वक निर्धक्कताका साथ सबैले मत हाल्ने वातावरण बनाउने कुरामा सबैको सहयोगको अपेक्षा गरेको छु। हाम्रो पार्टी त्यो कुरामा एकदम दत्तचित्त भएर लागेको छ। कुनै किसिमका अमर्यादित कामहरू त्यहाँ नहुन्, आचार संहिता उल्लङ्घन गर्ने कामहरू नहुन्, कुनै होल्लाका कामहरू नहुन्। यसमा सबै जनताले आफ्नो आस्था अनुसार निर्धक्क भएर भोट हाल्ने वातावरण बनोस्, यसमा सबैको सहयोगको अपेक्षा गरेको छु। राजनीतिक दलहरूको सहयोगको अपेक्षा गरेको छु। आम जनताको, त्यहाँका मतदाताहरूको, सबैको, राजनीतिक कार्यकर्ताहरूको सबैको चाहिँ मैले यही अपेक्षा गरेको, सबैबाट यही अपेक्षा गरेको छु।
हुन्छ शालिग्रामजी, टेलिफोन सम्पर्कको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हवस्, धन्यवाद।